दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो चैत्र 15 गते एकातिर समाजवादी मोर्चाको प्रदर्शन थियो, अर्कोतर्फ राजसंस्था पुनर्स्थापनाको माग लिएर राजावादीहरूको प्रदर्शन थियो। यी दुईवटा प्रदर्शनहरू देखियो दर्शकवृन्द। यी दुवै प्रदर्शनहरू मध्येमा समाजवादी मोर्चातर्फको प्रदर्शनलाई केही गरिएन, त्यतातिर शान्त वातावरण देखियो। तर राजसंस्था पुनर्स्थापनाको पक्षमा देखिएको प्रदर्शनमा प्रहरीको बल प्रयोग अलि ज्यादतीपूर्ण नै भयो। अश्रु ग्यास प्रयोग भयो, गोली चल्यो, दुईजना त मान्छे नै मरिसके, एकजना सर्वसाधारण नागरिक मरेका छन्, एकजना पत्रकार मरेका छन् र कतिजना घाइते भएका छन्। प्रहरीतर्फ पनि घाइते भएको बुझिएको छ। एकातिर निषेध गर्ने, अर्कोतिर चरम दमनको तयारीका साथ प्रहरीहरूलाई एउटा कुनै घरमा बसाल्ने र एकाएक बिना कारण त्यो घरभित्रबाट अश्रु ग्यासका पोकाहरू, त्यो पनि मिति नागेका, मैले हिजो पनि चर्चा गरेको छु, मिति नागेका डेट एक्सपायर्ड अश्रु ग्यासका पोकाहरू फालिएको प्रमाणित नै भइसकेको छ दर्शकवृन्द। यी गतिविधिहरूले अब देश कता जाँदैछ? भ्रष्टाचार विरुद्ध उजुरी अभियानमा लागेका, अहिलेसम्म कारबाही अभियानमा लागेको छैन the dark file. The dark file अभियानले भ्रष्टाचारीहरूको नाम र भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेको तथ्याङ्क विवरणसहित विभिन्न निकायहरूमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, अख्तियार दुरुपयोग अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र, नेपाल राष्ट्र बैंक कहाँ कहाँ छन् सबै निकायहरूमा उजुरी गर्दै आइरहेको छ। ती उजुरी गरिएका निवेदनहरूमा के भइरहेको छ कारबाही? किन सरकार जवाबदेही बन्न खोजिरहेको छैन? किन सरकार भ्रष्टाचारीहरूका विरुद्धमा सक्रिय बन्न खोजिरहेको छैन? यी यावत प्रश्नहरू रहेकै छन्। अब सडक तातिरहेको छ। यो अवस्थामा मैले the डार्क फाइल अभियानका संस्थापक संयोजक राजकुमार तिमिल्सिनालाई आज संवादमा जोडेको छु। म सर्वप्रथम राजकुमार तिमिल्सिनाजीलाई संवादमा स्वागत गर्न चाहन्छु। राजकुमारजी, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार सर, धन्यवाद सर।
नमस्कार नमस्कार।
हजुर धन्यवाद। हजुर
के छ हिजोको घटनाक्रम त हेर्नुभयो होला नि तपाईँले?
एकदमै हामीले नजिकबाट हेरेका छौँ सर। सर्वप्रथम त जुन यो अहिलेको आन्दोलन छ, यो आन्दोलनमा घाइते हुनुभएका सम्पूर्ण घाइते हुनुभएका साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र जति मृतक हुनुहुन्छ एउटा देशको लागि त्याग र तपस्या गरेर बलिदानी दिनुभएको छ उहाँहरूको चाहिँ घर परिवार आफन्त इष्टमित्र सबैलाई चाहिँ समवेदना र उहाँहरूको स्वर्गमा बास होस् भन्न हामी कामना गर्न चाहन्छौँ सर। देशको लागि लड्नुभयो एउटा रिपोर्टिङको क्रममा अथवा चाहिँ एउटा आन्दोलनको क्रममा देशका यी भ्रष्टाचारी तीन दलका यी तीनवटा नेताको विरुद्ध हो यो आन्दोलन भनेको। कुनै एउटा राज्यको संयन्त्र फेल भइसकेपछि त्यसको चाहिँ संयन्त्रको खोजी, अर्को संयन्त्रको खोजीमा जनता लाग्नुपर्ने एकदमै आवश्यकता हुँदो रहेछ। अहिलेको खोजी यही नै हो। हामीले गणतन्त्रको विरोध र राजतन्त्रको पक्षमा भन्दा पनि जनताले गणतन्त्रलाई नै चाहिँ संस्थागत अझ व्यवस्थित र तपाईँको चाहिँ जनउत्तरदायी सरकार होस् भन्ने चाहेका धेरै जनताको भावना त्यही थियो। तपाईँको एक वर्ष अगाडिसम्मको घटना हेर्नुहुन्छ भने विभिन्न जस्तो दुर्गा प्रसाईजीले उठाउनु भएको मुद्दाहरू पनि गणतन्त्रले नै सम्बोधन गरिदियोस् भन्ने थियो भने डार्क फाइल अभियानले उठाएका मुद्दाहरू पनि गणतन्त्रकै सरकारले, गणतन्त्रकै न्यायालयले, गणतन्त्रकै पक्षका चाहिँ वकालत गर्ने राज्य निकायहरूले चाहिँ यो मुद्दा चाहिँ जति सकेको छिटो सम्बोधन गरिदिए हुन्थ्यो भन्ने चाहिँ आशा थियो। तर के भयो भन्दा यहाँ चाहिँ भ्रष्टाचारीहरूले यो सरकार बनाउने, भ्रष्टाचारीहरू नै तस्करहरू, माफिया दलालहरूकै चाहिँ पन्जामा यो सरकार चल्ने भएको कारणले गर्दा जनताले कुनै पनि निकायबाट, अदालत होस्, अख्तियार होस्, अन्य चाहिँ सम्पत्ति शुद्धिकरण विभागहरू हुन्, यहाँबाट चाहिँ जनताको मुद्दाहरू सम्बोधन नभइसकेपछि यो विद्रोहको रूप सुरु भएको छ सर। यो भर्खरै सुरुवात हो, यसलाई ठुलो भनेर हामीले भनेका छैनौँ, यो देशभरि सल्किनेवाला छ। र अब यहाँका अहिलेका नायक भनाउँदा यी गणतन्त्रका किफायतहरू जसले चाहिँ गणतन्त्रको पक्षमा हामी छौँ भनेर जो जो बोलिरहनु भएको छ, गणतन्त्र होस् चाहे राजतन्त्र होस्, जुनसुकै तन्त्रमा पनि खराब तत्त्वको विरोध हुन्छ सर। भोलि राजा नै स्थापित हुनुभयो भने नै जनताले उहाँको खराब र चाहिँ गलत कामहरूको भण्डाफोर गर्नलाई सक्छन्। हिजो पनि गरेरै आएको हो। जुन चाहिँ हिजोको 2062-63 नै जनताले नै राजाको चाहिँ विरोध गरेर चाहिँ तपाईँको राजालाई राजगद्दीबाट निकालेर सडकमा पुर्याएकै हो। अब अहिले फेरि चाहिँ केही मान्छेहरू चाहिँ जब आउनु भएको छ, यो चाहिँ के हो भन्दा गणतन्त्र सञ्चालन गर्ने ड्राइभरहरू अहिले चाहिँ प्रमुख तीन दलका नेताहरू हुनुहुन्छ, उहाँहरूको कार्यशैली तपाईँ हामी सबै जनताले देखेका छौँ सर। जस्तो हिजोको दमन हेर्नुभयो भने नियोजित तरिकाले त्यहाँ प्रहरीलाई पहिला प्रवेश गराइएको छ, अनि त्यहाँबाट चाहिँ तपाईँको मञ्चमा माथिबाट चाहिँ डेट एक्सपायर भएका अश्रु ग्यास, अघि हजुरले सम्बोधनमा नि भन्नुभयो, अश्रु ग्यासहरू प्रहार गरिएको छ। यसले के गरेको छ भने नियोजित तरिकाले दमन गर्ने शैलीमा सरकार लागेको छ। अनि त्यसमा चाहिँ विभिन्न साथीहरू घाइते हुनुभएको छ, पत्रकारहरू रिपोर्टिङ गर्न गएका पत्रकारहरूलाई पनि आक्रमण गरिएको छ। यो चाहिँ एकदम त्यो हिजोको आन्दोलनलाई चाहिँ घुसपेट गर्ने काम सरकारले नै गरेको छ र अन्य दलहरू एमाले, माओवादी र काङ्ग्रेसले पनि आफ्ना केटाहरू परिचालन गरेर, एमाले त अस्ति भर्खरै युवा सङ्घलाई चाहिँ भोलिन्टियर्स फोर्स बनाएर प्रतिकारको लागि चाहिँ प्रधानमन्त्री स्वयंले युवा सङ्घको कार्यक्रममा गएर चाहिँ प्रतिकार गर्नलाई उहाँले निर्देशन दिनुभएको थियो। सोही बमोजिम हिजोको आन्दोलनमा चाहिँ प्रतिकार गरेको छ एमाले, काङ्ग्रेस, माओवादीले, जसको कारणले गर्दा शान्तिपूर्ण तरिकाले कोही कसैको रगत नबगाइकन हामी चाहिँ यो भ्रष्टाचारीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउँछौँ, जनताको मिटर ब्याज पीडितको, सहकारी पीडितको, लघुवित्त पीडितहरूको मुद्दा समाधान गर्छौँ भन्ने दुर्गा प्रसाई नागरिक बचाउ अभियानको चाहिँ एजेन्डा। त्यसै गरी चाहिँ अब यो हामीले अहिलेसम्म हेऱ्यौँ, 18 वर्षसम्म चाहिँ राज्यको चाहिँ विभिन्न सञ्चालन गर्ने पद्धति हेरियो, सबै कुरा हेरियो, राजतन्त्रवादीहरू पनि त्यही गणतन्त्रमा गएर सरकारमा पनि सहभागी भएरै बसेका हुन्। उनीहरूले पनि त्यो सबै कुरा त नजिकबाट हेर्दाखेरि यिनीहरूले जो अहिले चाहिँ राज्यका सञ्चालनमा छन्, केपी ओली, माधव कुमार नेपाल, प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउवा लगायतका चाहिँ जो जो अहिले चाहिँ सरकार सञ्चालनमा अगाडि छन्, उनीहरूको गतिविधिप्रति यो राज्यका अन्य निकायहरूले पनि चाहिँ अब शङ्का गर्ने ठाउँ र अब विद्रोहमा जानुपर्छ भन्ने निचोडसहित सडकमा आउनु भएको छ। सडकमा आइसकेपछि जनताको मार्क्सलाई कसैले पनि छेकेर छेकिन्न। हिजो राजाले सेना परिचालन गर्दाखेरि त छेकेर छेकिएन भने अब उनीहरूले गणतन्त्रका यी चाहिँ मसियाहरूले सरक्क सत्ता छोडेर बरु चाहिँ अन्तरिम सरकार, हामीले पहिलेदेखि भनेका थियौँ, अन्तरिम सरकार गठनको लागि बाटो खुल्ला गरे भने सहज तरिका हुनेछ, नत्र भने अब लगभग लगभग यिनीहरूको चाहिँ अन्तिमै हुन्छ सर। यो अब यतिकै छोड्नेवाला छैनन्, हामी पनि छोड्नेवाला छैनौँ, अन्य साथीहरूले पनि छोड्नेवाला छैन। जस्तो राज्य कति प्रतिशोध साध्नलाई तल्लीन छ भन्ने कुरा चाहिँ तपाईँले विगतको केही समय अगाडिको चाहिँ रवि लामिछानेको केसमा हेर्नुभयो भने पनि देख्नुहुन्छ। रवि लामिछानेलाई चाहिँ संसदीय समितिबाट छानबिन समिति बनायो, छानबिन समितिले रवि लामिछाने निर्दोष हो भनेर प्रतिवेदन बुझायो। त्यही प्रतिवेदनमा चाहिँ तपाईँको चाहिँ सरकारको विरुद्धमा बोल्यो भनेर एउटा चाहिँ देशको उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्ति, प्रतिनिधि सभाको सदस्य भएका व्यक्तिलाई सरकारले प्रतिशोध साँचेर तपाईँको चाहिँ जबरजस्ती लगेर थुन्ने। त्यसै गरी हामीहरू डार्क फाइल अभियानले उठाएका भ्रष्टाचारका मुद्दाहरू हामीले करिब चाहिँ सम्पत्ति शुद्धिकरणमा लगभग लगभग हामीले 160 जनाभन्दा बढीलाई सम्पत्ति शुद्धिकरणमा हालेका छौँ भने अन्य विभिन्न निकायमा गएर 1011वटा उजुरी हालेका छौँ। त्यसमध्ये हाम्रा अहिलेसम्म करिब करिब जम्मा 60-70वटा मुद्दा मात्रै अनुसन्धानको दायरामा परेका छन्, बाँकी सबै राज्यले नै संरक्षण दिने अवस्था बनाएको छ। यसको विरुद्धमा हामीले पटक पटक आवाज उठाउँदाखेरि कुनै पनि पक्षहरू चाहिँ तपाईँको चाहिँ यो राज्य चाहिँ एउटा अभिभावकीय भूमिकामा उपस्थित हुनुपर्ने थियो, तर नसकेर अहिले चाहिँ हामीमाथि जुन दमन गरिएको छ, यो दमन भनेको आम नेपाली जनतालाई गरिएको हो। जस्तो रवि लामिछानेको कुरा मैले जोडेको थिएँ, उहाँमाथि गरिएका यो प्रतिरोध चाहिँ एउटा यो राज्यको निर्मम प्रहार हो सर। अब उहाँहरूको आफ्नो भर्सन होला, हामीहरूको हाम्रो भर्सन छ। हामी के हो भन्दा राज्यका कुकृति र विकृतिलाई जुन चाहिँ अगाडि ल्याइदिइरहेका छौँ, कारवाही गर्नुहोस् भनेर देखाइरहेका छौँ, प्रमाणहरू पेस गर्दाखेरि हामी उप नै राज्य चाहिँ एउटा निर्मम तरिकाले लागेको छ भनेपछि यो देशमा अब चाहिँ जनताले एकपटक अन्तिम युद्ध लड्नुपर्ने आवश्यकता देखिया छ। अब यो एउटा भर्खरै सलाईको काठी कोरिएको छ, यो निरन्तर बढ्नेछ। हाम्रा रणनीतिहरू अब चेन्ज हुँदै जानेछन्। हिजो हामीलाई यो आन्दोलनको मोमेन्टसम्म ल्याउने भनेको यिनै एमाले, काङ्ग्रेस, माओवादी हुन् भन्ने कुरामा दुई मत छैन। अब यिनीहरूलाई हामी नै अब चाहिँ भारी हुनेछौँ सर। अब राज्यले जति दमन गर्छ त्यसको दमनको प्रतिकार हामी पनि गर्छौँ। हामी भित्र बसेर हामीलाई थुनेर यो चाहिँ यिनीहरूले चाहिँ हामीलाई नियन्त्रणमा राखेर चाहिँ हामी यो आन्दोलन दबाउन सक्छौँ भन्ने खालको एकदम चाहिँ एउटा चाहिँ गलत मनसाय राख्छ सरकारले, प्रशासनले भनेदेखि यो चाहिँ प्रत्युत्पादक हुन्छ।
एउटा
त्यसैले राज्य हजुर हजुर सर
सरकारले, राजकुमारजी, सरकारले दुर्गा प्रसाईलाई नियन्त्रणमा लिने भनेर निर्णय गर्यो भन्ने सुनिन्छ, के थाहा पाउनुभयो तपाईँले यो विषयमा?
हजुर अहिलेसम्म चाहिँ नियन्त्रणमा लिएको कुरा जानकारी छैन सर मलाई। अब यदि नियन्त्रणमा लियो भने यो कायरताको पराकाष्ठा हो, यो गणतन्त्र होइन, यो चाहिँ झनै यो चाहिँ निर्मम हो, यो त तानाशाही हो। अब यसै उसै तानाशाही त छ, झनै आन्दोलनकारीलाई उग्र हुन्छ। हामीले त हामी केमा छौँ भने नि सर हाम्रो चाहिँ किता क्लियर छ। हामीले अन्तरिम सरकार गठनको माग गरेका छौँ। राजाको पक्षमा अहिले हामीले क्लियर गरेका छैनौँ, तर मुभमेन्ट जुन आन्दोलनको एजेन्डा भुइँ मान्छेको एजेन्डा छ, भुइँ मान्छेको एजेन्डामा हाम्रो पनि सहमति छ सर। दुर्गा प्रसाईले उठाउनु भएको, नागरिक बचाउ अभियानले उठाएको र न्याय सत्यको लागि न्यायको खोजी भन्ने अभियान जुन चाहिँ ध्रुवलाल श्रेष्ठ सरहरूले उठाउनु भएको यो अभियानप्रति हाम्रो पूर्ण रूपमा प्रतिबद्धता छ। कानुनी रूपमा पनि उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ भने जस्तो नागरिक बचाउ अभियानले पनि भुइँ मान्छेका मिटर ब्याज पीडित, लघुवित्त पीडित, सहकारी पीडित, त्यसै गरी चाहिँ विभिन्न मिटर ब्याजहरू यी लगायतका पीडितहरूको जनताको आवाज बोल्नु भएको भएर यो कुरामा हामी सहमत छौँ। तर कतिपय राजनीतिक एजेन्डामा सहमत हुन सकिन्न, त्यो आफ्नो ठाउँको कुरा छ।
होइन, भुइँ मान्छेका समस्याहरू अहिलेको यो गणतन्त्रवादी आवरणको श्री तीन महाराजहरूको जो सरकार छ, तीन नेता तन्त्र, यो तीन नेता तन्त्रले यसलाई गणतन्त्रको रूपमा विकसित हुन दिने, यो गणतन्त्र हो, गणतन्त्रमा तीन नेताको तन्त्र लदाउनु हुँदैन, जनताको चाहना पुरा गर्नुपर्छ, भुइँ मान्छेहरूको समस्या सम्बोधन गरिनुपर्छ भन्ने सोचका साथ यिनीहरूले यदि काम गर्ने हो भनेपछि त निश्चित रूपमा दुर्गा प्रसाईका आन्दोलनका एजेन्डाहरू पनि त तुइने थिए नि त।
हजुर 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 सर एकदमै यो हजुरले सही क्वेसन उठाउनु भयो। जस्तो हजुरले एउटा कुरा उठाएको कुरामा हाम्रो पनि सहमत के भने हामीलाई पनि यो अहिले प्रतिकार गर्न, राज्यको विरुद्धमा जान अथवा चाहिँ अहिले यी शासकहरूको विरुद्धमा हामी उठ्नलाई हाम्रो मन होइन नि त। जस्तो डार्क फाइल अभियानले सम्बन्धित निकायहरूमा उजुरी गरेको छ, त्यो उजुरी छानबिन गरोस् भनेर हामीले चाहेका हौँ। अदालतभित्र घुसखोरी चल्छ भनेर हामीले प्रमाण देखाएका हौँ। प्रमाणलाई सत्य तथ्य छानबिन गरेर चाहिँ उजागर गर्नुपर्ने ठाउँमा राज्य निर्मम भयो, अदालतका न्यायाधीशहरू निर्मम भए हामीप्रति भनेपछि अब हामीले यत्तिकै छोड्ने अवस्था त आउँदैन नि सर। विद्रोह गर्ने मान्छेले झुकेर जेलभित्र पसेर त विद्रोह हुँदैन। हामी हाम्रो यो शक्ति निर्माणको क्रममा छौँ सर। अहिले हामी यो शक्ति निर्माण किन गरिरहेका छौँ भने यो देशका शासकहरूले जनतालाई चाहिँ घोर नोकर तन्त्र हाबी गरेका छन्, एउटा चाहिँ दासको रूपमा चाहिँ जनतालाई व्यवहार गरिरहेका छन्। जस्तो चाहिँ प्रमाण जुटाउनेहरू, आवाज उठाउनेहरूलाई दबाउने काम गरिएको छ। विभिन्न नाममा चाहिँ तपाईँको चाहिँ लगेर थुन्ने, झुटा मुद्दाहरू लगाउने कामहरू भइरहेको छ। त्यसैले गर्दाखेरि जस्तो यो गणतन्त्रको चाहिँ जो मसिहाहरू छन्, एमाले, काङ्ग्रेस, माओवादी र अन्य राज्यका सञ्चालक संयन्त्रमा बसेका प्रशासकहरू छन्, उनीहरूले हामीले उठाएका मुद्दाहरू, the dark फाइलले उठाएको मुद्दाहरूमा अनुसन्धान गरेर सम्बन्धित व्यक्तिहरूलाई कारवाही गरेको थियो भने हामी यो प्रतिकारमा जानुपर्ने, विद्रोहमा जानुपर्ने आवश्यकतै हुन्न थियो, एउटा कुरा। दोस्रो कुरा, दुर्गा प्रसाईले उठाउनु भएको गलत त माग छैन नि त। आम जनता विश्व समुदायले सम्म नजिकबाट हेरिसकेको अवस्था छ। विश्वका अन्य विभिन्न देशहरूले पनि यसलाई नजिकबाट हेरेका छन्, सञ्चार माध्यमहरूले नजिकबाट हेरिरहेको अवस्था छ। कूटनीतिक नियोगहरूले पनि यो विषयमा चासो लिइरहेका छन्। मिटर ब्याज पीडितहरूले कति चाहिँ पीडा भोग्नु परेको छ, लघुवित्त पीडितहरूले छ, किसान, उखु किसानका मुद्दाहरू सम्बोधन भएका छैनन्, मूल्य वृद्धि त्यत्तिकै बढेको छ। मूल्य वृद्धिको विषयमा सरकारले आफ्नो चाहिँ ठोस नीति तथा कार्यक्रमहरू अगाडि सार्न सकेको छैन। दुर्गा प्रसाई र the dark file अभियानले बाहिर ल्याएका कुराहरू त गलत त छैनन् नि सर, जनताको विरोधमा छैनन्, तपाईँको चाहिँ के अरे राज्यको विरोधमा थिएनन्। तर यिनीहरूले वार्ता गरेर यो समस्या समाधान गर्न नचाहेपछि अवश्य बाहिर आउनु पर्यो। हिजो काङ्ग्रेस र एमाले राणाको विरुद्धमा लडे, उनीहरू किन रोडमा आए त भन्दा राणाहरूले यसै गरी सुनेनन् के सर। तत्कालीन समयमा राणाहरूले जनताको आवाज सुन्न चाहेनन्, काङ्ग्रेस र एमाले शक्ति बलियो बनाएर राणाको विरुद्धमा लडे, तत्कालीन समयमा जिते। माओवादी किन विद्रोहमा आयो भन्दा तत्कालीन राजा पञ्चायतले चाहिँ यो कुरा सम्बोधन गर्न चाहेन, माओवादीले शक्ति निर्माण गर्दै आयो, 44 सालदेखि 52 सालसम्म गएर एउटा द्वन्द्वात्मक अवस्थामा गयो।
त्यसबाट चाहिँ तपाईँको चाहिँ देशभरि चाहिँ एउटा जनयुद्ध भयो, त्यसबाट चाहिँ जनतालाई अलिकति केही राहत मिले जस्तो अवस्था आएको थियो भने 62-63 को आन्दोलनमा चाहिँ राजाले निरङ्कुशता ल्याए भनेर राजाको विरुद्धमा आए। ती सबै कुरा अधिकार खोज्नलाई विद्रोह नै भएको छ नि त। नेपालको होस् चाहे अन्य देशहरूमा पनि जनताले विद्रोह नगरेसम्म शासकहरूले कहिले पनि हातमा चाहिँ जनतालाई गएर अधिकार दिँदो रहन्छन् भन्ने कुरा अहिले हामीले बुझ्दैछौँ सर। हामीले बुझ्यौँ, दुर्गा प्रसाईले बुझ्नुभयो कि अब हामीले पनि निर्मम भएर राज्यसँग लडेनौँ भने यहाँ सुशासन कायम हुँदैन, भ्रष्टाचारीहरू संरक्षित हुन्छन्, दलाल तस्कर माफियाहरू संरक्षित हुन्छन्। जस्तो सरकार बलियो भयो, जनता कमजोर हुँदाखेरिको अवस्था हेर्नुहोस्, मिनबहादुर गुरुङहरू जस्ता मान्छेहरू चाहिँ मुद्दा चलिरहेको छ सर्वोच्च अदालतमा, सर्वोच्च अदालतले 8 करोड रुपियाँ जरिवाना गराइरहेको छ। त्यस्ता व्यक्तिसँग एमाले पार्टी कार्यालय बनाउन दान लिएको छ। अनि तपाईँको चाहिँ के अरे विनोद चौधरी जस्ता मान्छेहरूले सरकार बनाएको छ, जसलाई सर्वोच्च अदालतले भर्खरै दोषी ठहर गरेर चाहिँ करोडौँ रुपियाँ जरिवाना गराएको छ। यस्ता मान्छेहरू सरकार बनाउँछन्। जस्तो कान्तिपुरका कैलाश सिरुवादेखि लिएर अन्नपूर्ण पोस्टका रामेश्वर थापाहरू सरकार बनाउन राति राति चाहिँ 12 बजे 1 बजे चाहिँ घर घरमा लगेर चाहिँ एउटा चाहिँ यो दलको सिन्डिकेटलाई चाहिँ बलियो बनाउने काम गर्छन्। माफिया र दलालहरूलाई यो सरकारले संरक्षण जबसम्म गर्छ तबसम्म जनताले न्याय पाउँदैनन्। विद्रोहमा जानुको अर्को विकल्पै छैन सर। अब हामीले उठाएका मुद्दाहरू राज्यले सम्बोधन गरेको थियो भने हामी पनि प्रतिकारमा हामी उत्रिन आवश्यकता थिएन। दुर्गा प्रसाईले उठाउनुभएका दुर्गा प्रसाईका मुद्दाहरू सम्बोधन भएका थिए भने यो समस्या आउने थिएन। जस्तो ध्रुवलाल श्रेष्ठ र स्वागत नेपालहरूले अदालतभित्रको चाहिँ शुद्धिकरण हुनुपर्छ, यहाँ धेरै कानुनी चाहिँ भ्रष्टाचार भएका छन् भनेर उहाँहरूले आवाज उठाइरहँदाखेरि उहाँहरूमाथि पनि चाहिँ अदालतले चाहिँ दमन गर्ने खालको एउटा नीति बनाएको छ। त्यो नीतिको विरुद्धमा अब सब एकजुट भइरहेको अवस्था छ भने आम नेपाली दाजुभाइले पनि यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनुपर्छ।
एउटा राजकुमारजी, एउटा जिज्ञासा राखौँ है त यहाँनिर।
आन्दोलनलाई हजुर सर, हजुर हजुर हजुर
तपाईँले जो स्टिङ अपरेसन चलाउनु भएको थियो अभियानकै रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तपाईँलाई जिम्मा दिएको थियो, कति कति थान मुद्दा चलेको थियो रे?
हजुर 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 हाम्रो करिब तपाईँको चाहिँ 1103 जना प्रतिवादीहरू थिए।
अच्छा सुन्नुहोस्, अब 1103 जना प्रतिवादी भएको मुद्दा, त्यो सबै मुद्दा खारेज गर्यो होइन सर्वोच्च अदालतले?
2000 हजुर हजुर सर्वोच्च अदालतको संवैधानिक इजलासले 2078 साल वैशाखको 8 गते पूर्ण रूपमा खारेज गर्यो र त्यो सँगै अख्तियार स्ट्रिङ अपरेसनको धारा पनि खारेज गर्यो सर।
अनि स्ट्रिङ अपरेसन, यस स्टिङ अपरेसनको अभियान पनि रोकियो त्यसपछि तपाईँको।
हजुर रोकियो। हामीले त्यसकै चाहिँ विषय उठान गरेर यो चाहिँ हुनुपर्छ, अख्तियारलाई चाहिँ स्वतन्त्र बनाउनुपर्छ भन्ने हाम्रो माग हो सर। यदि संवैधानिक परिषदहरू खारेज गर्नुपर्छ भन्ने छ।
त्यही
हजुर
प्रकरणमा तपाईँको विरुद्धमा अदालतको अवहेलना मुद्दा सर्वोच्च अदालतको पूर्ण इजलासबाट ठहर भएको छ,
एकदम हजुर हजुर सर, हजुर बृहत पूर्ण इजलासबाट हामीलाई दोषी ठहर गरियो सर।
दोषी ठहर गरेको छ। तर अहिले फेरि सरकारले कानुन बनायो भन्ने थाहा पाउनु भयो नि तपाईँले, स्टिङ अपरेसन फेरि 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 चलाइने भयो अब स्टिङ अपरेसन।
हजुर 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 एकदम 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 थाहा छ सर। हजुर हो। अब आफै यो यही भयो नि त सर। सरकारले कानुन बनाउन चाहँदाखेरि अदालतले केही पनि गर्न नसक्ने, अब हामीले गरिरहेको स्टिङ अपरेसनलाई अवैध भनेर फैसला गर्ने ती श्रीमानहरूलाई चाहिँ कारवाही गर्नुपर्छ कि पर्दैन? संसदको भूमिका हो कि होइन सर?
हो,
किन दोषी बनाइयो? कानुन बनाउनु पर्दो रहेछ त अदालतले एउटा आदेश दिन सक्थ्यो नि त। तत्कालीन समयमा चाहिँ तपाईँको योलाई चाहिँ बरु अलिकति मोडिफाई गरेर कानुन बनाऊ, यसमा चाहिँ अलिकति व्यवस्थित धाराहरू राखौँ भनेर सर्वोच्च अदालत दिनु पर्थ्यो। यही त माफियाको चलखेल भयो भनेर हामीले कुरा उठाइरहेको कुरा प्रमाणित भयो कि भएन त सर? ल भन्नुहोस् त।
निसन्देह।
सर्वोच्च अदालतले धारा खारेज गर्ने, एउटा अख्तियारको स्टिङ अपरेसनको धारा नै पुरै खारेज गरेको थियो। तर देशलाई आवश्यकता रहेछ, जो माफियाले चाहिँ चलाएको हो कि होइन रहेछ अदालत भन्ने कुरा त यहीबाट पुष्टि भयो नि त। आखिर त चाहिँ व्यवस्थापिकाले यो विषयहरू अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो। अर्को कुरा म तपाईँलाई यही अदालतको स्टिङ अपरेसनसँग सम्बन्धित र यो संवैधानिक इजलासबाट भएको एउटा चाहिँ जुन फैसलाको विषयमा अलिकति अब टिप्पणी गरेँ। हामीलाई मुद्दा लागिसकेको छ, लागे पनि अब केही फरक पर्दैन सर। म हजुरको सञ्चार माध्यमबाट स्पष्ट भन्न चाहन्छु कि के हो भनेदेखि जति पनि हामीले स्टिङ अपरेसन गऱ्यौँ, स्टिङ अपरेसनका फैसला भए संवैधानिक इजलासबाट, त्यहाँबाट श्रीमान पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाज्यू त्यहाँबाट चाहिँ रिटायर भएर घरमा बस्नुभयो। बस्नुभन्दा अगाडि महाअभियोग लाग्यो सर, उहाँलाई प्रस्ताव दर्ता भयो। संसदीय समितिमा उहाँ चाहिँ संसदीय समितिमा छलफलको लागि बोलायो संसदीय उपसमितिले। उपसमितिमा गएर उहाँले चोलेन्द्र शमशेरले चाहिँ आम सञ्चार माध्यमको अगाडि के भन्नुभयो भने यो देशको सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश कुनै मिडियाका मालिकलाई बनाइदिए हुन्छ भनेर उहाँले अन्नपूर्ण पोस्ट र तपाईँको चाहिँ कान्तिपुरलाई इङ्गित गरेर भन्नुभएको थियो नि त सर। यो त आम पब्लिकमा आएको थियो। अहिलेका माननीय ज्यूहरूले त्यो विषयलाई, जस्तो हामीले उठाएको विषय र त्यो विषयलाई चाहिँ कम्पेरिजन किन गर्नुहुन्न? डार्क फाइलले उठाएको गलत थियो भने प्रधान न्यायाधीशले बोलेको कुरा सही थियो कि थिएन अथवा चाहिँ गलत थियो कि थिएन भन्ने कुरा त संसदले अब उठाउन सक्छ नि सर। छानबिनको दायरामा ल्याउनु पर्दैन यो विषय। हाम्रो चाहिँ मुख्य माग यो हो। जस्तो चाहिँ हामीले उठाएको विषय त प्रधान न्यायाधीशले पुष्टि गरिदिइसक्नु भएको छ, पूर्व प्रधान न्यायाधीशले। धेरैजना प्रधान न्यायाधीशहरूले नि भनिसक्नु भएको छ अदालतभित्र घुस चल्छ भनेर। नेपाल बार एसोसिएसनका अध्यक्ष, वर्तमान अध्यक्ष र पूर्व अध्यक्षहरूले पनि न्यायाधीशले घुस खान्छन्, न्यायाधीशहरूले रेट हुन्छ, यति यति लाख हुन्छ, यति करोड हुन्छ भनेर उहाँहरूले चाहिँ आम सञ्चार माध्यममा कान्तिपुरमा पनि बोल्नु भएको छ, प्राइम टाइम टेलिभिजनमा पनि बोल्नु भएको छ। एकजना चाहिँ तपाईँको नेपाल बार एसोसिएसनका वर्तमान अध्यक्ष गोपाल कृष्ण घिमिरेलाई त अहिले मुद्दा पनि छ, यस्तै विषय चाहिँ तपाईँको न्याय परिषदमा पनि घुस लेनदेन हुन्छ भन्ने विषयले यो आम छर्लङ्ग देखिँदाखेरि हामीले यो कुरा देखियो भनेर प्रमाणित गर्दाखेरि हामीलाई दोषी ठहराइएको छ। त्यसैले गर्दा हामी प्रतिकार गर्न अब तयार भएर सर देशव्यापी रूपमा सङ्गठन बनाएका छौँ।
कानुन होइन, जुन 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 कानुन खारेज भएको कारणले गर्दा तपाईँ विरुद्ध यो तपाईँ दोषी ठहर हुनुभयो, त्यो कानुन बिउतिएपछि त तपाईँको विरुद्ध उठाइएको मुद्दै भुत्ते भएन र।
हजुर, दोषी हो। हजुर हजुर हो एकदम हो। हामीले अहिले त्यही कुरा उठाइरहेका छौँ सर कि हामीले उठाएको कुरा अहिले संसदले पारित गर्नलाई सरकारले प्रस्ताव गरेर लिएर गयो भनेपछि अदालतले यो कि त सरकारले गरेको कुरा गलत भन्न सक्नु पर्यो होइन, त्यो भन्दाखेरि हामी दोषी ठहरौँला, होइन भने अदालतले हामी विरुद्धको मुद्दा फिर्ता लिनु पर्यो सर। अब हामी विरुद्धको जुन मुद्दा छ र हामीलाई गरेको यो चाहिँ फैसला छ, यो त राज्यलाई आवश्यकता रहेछ नि त हामीले उठाएको एजेन्डा त।
अब एउटा जिज्ञासा राखेँ राजकुमारजी तपाईँलाई मैले, अन्तिम जिज्ञासा, हिजो भएको जो आन्दोलन हो राज संस्था पुनर्स्थापनाको निम्ति लगायत अन्य अन्य विभिन्न छन् नाराहरू त, खास गरेर दुर्गा प्रसाईको तर्फबाट 2079 फागुन 1 गतेदेखि उठाइएका भुइँ मान्छेहरूका समस्यालाई सम्बोधन गर भन्ने आवाजलाई नै मैले चाहिँ महत्त्व दिन्छु।
हजुर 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 सर, हजुर हजुर एकदम एकदम हजुर हजुर
अब अहिले त्यो भुइँ मान्छेका समस्या समाधान गर भन्ने र तपाईँहरूको तर्फबाट विभिन्न नियामक निकायहरूमा जो कारबाहीको निम्ति भनेर भ्रष्टाचारीहरूका नामसहित तथ्य तथ्याङ्क विवरण सङ्कलन गरेर जो उजुरी गर्नुभएको छ, यी यदि राज्यले सम्बोधन गरेन भने तपाईँहरूको ऐक्यबद्धता हो दुर्गा प्रसाईसँगको आन्दोलनमा?
हजुर हजुर बुझाएको हजुर हजुर एकदमै 100%। हाम्रो यही विषयमा मैले उहाँसँग त मेरो सम्पर्क भएको छैन, तर पनि जुन एजेन्डा छ यो भुइँ मान्छेको एजेन्डा हो, यसमा हाम्रो पनि सहमति छ भन्न चाहिँ म किन भन्न चाहन्छु भने सर, हामीले उठाएका एजेन्डाहरू हामीले सबै राजनीतिक दलहरूलाई पहिल्यै बुझाइसकेका छौँ सर। योभन्दा मैले अगाडिका विभिन्न अन्तर्वार्तामा पनि मैले हजुरलाई भनिसकेको छु। हामीले नेपालका सबै प्रमुख राजनीतिक दलहरूलाई हाम्रा 88 बुँदे मागपत्रहरू हामीले पेश गरेका छौँ। उहाँहरूले हाम्रो मागपत्रमा कुनै पनि चासो दिनुभएको छैन। अनि हामीले उठाएर जस्तो अघि हजुरले भन्नुभयो, हामीले चाहिँ सम्पत्ति शुद्धिकरण, राष्ट्र बैङ्क, अनि तपाईँको चाहिँ नेपाल राजस्व अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र, प्रधानमन्त्री कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विभिन्न व्यक्तिका प्रमाणहरूसहित आएका तथ्यपरक कुराहरूसहित अनि तपाईँको अनुसन्धान गर्नको लागि हामीले मुद्दा हालेका व्यक्तिहरूलाई कारवाहीको दायरामा नल्याएको र हामीलाई सोको जानकारी समेत नदिएको कारणले गर्दाखेरि हामीले राजनीति आफ्नो ठाउँमा छ, एजेन्डागत रूपमा जनताको समस्या सबैभन्दा ठुलो कुरा हो भन्ने हाम्रो डार्क फाइलको पनि निचोड छ सर। जनताका समस्या समाधान राज्यले गर्दैन, तथाकथित राजनीतिक दलहरूले हामीले उठाएका मागहरूमा सम्बोधन गरिँदैनन् भने हामीले पनि विकल्प खोज्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी विकल्प खोज्न लागेका हौँ। हामीले उठाएका एजेन्डाहरू जस्तो चाहिँ अख्तियारले स्टिङ अपरेसनलाई चाहिँ अझ व्यवस्थित र राम्रो तरिकाले गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदा हामीलाई संवैधानिक इजलासले नै चाहिँ तपाईँको बृहत पूर्ण इजलासले हामीलाई दोषी ठहर गर्ने, हामीले उठाएका भ्रष्टाचारका प्रमाणहरूलाई अनुसन्धानको दायरामै नल्याउने, हामीलाई जसरी पनि चाहिँ नियोजित तरिकाले सरकार अनि मिडियाका मालिकहरू, केही पत्रकारहरू, केही वकिलहरू अनि तपाईँको चाहिँ केही अब चाहिँ वरिष्ठ अधिवक्ताहरू सबै मिलेर हामीमाथि जसरी दमन गरिएको छ, यो दमनको प्रतिकार गर्न हामीले विभिन्न एजेन्डा मिल्ने, सबै चाहिँ भुइँ मान्छेका आवाज बोल्ने दुर्गा प्रसाई लगायतका अन्य अभियान सञ्चालन गर्नुहुने सम्पूर्णप्रति हाम्रो ऐक्यबद्धता छ। राजनीतिक रूपमा बसौँला, छलफल गरौँला सर, हाम्रो पनि कुरा राखौँला, उहाँहरूले त हाम्रो सुन्नुहुन्छ नि त, विद्रोही विद्रोही पक्ष त मिलिन्छ नि त सर।
यो त विगतका उदाहरण पनि छन्, राज्यका धेरैवटा उदाहरणहरू पनि छन्, विद्रोही पक्ष मिल्छ, हामी पनि यसमा मिल्न सक्छौँ।
ल,
अहिले राजतन्त्रको एजेन्डामा हामी सहमत नहौँला, तर त्यो भित्र हामीले उठाएका एजेन्डाहरू चाहिँ तपाईँको अन्तरिम सरकार गठनका कुराहरूमा हामी छलफल गरौँला, विभिन्न छन्। र अहिले राज्यलाई म के भन्न चाहन्छु भने हिजोको जसरी राज्यले दमन गरेको छ, यो दमन बन्द गरियोस्। गणतन्त्र तिमीहरूले मात्र ल्याएको होइन, राज्यका
वार्ताको ढोका खोल, जनताको समस्या समाधान गर,
खोल हामी त्यही भन्न चाहन्छौँ। होइन भने अब वार्ता त किन गर्ने सर? यिनीहरूसँग वार्ता गरेर औचित्य नै छैन कि अन्तरिम सरकार गठन गर्न छोडिदिउँ?
होइन, जनताका समस्या समाधान गर्ने बाटो खोल, त्यही हो।
होइन, यिनीहरूले त खोल्ने होइन सर, यिनीहरू सरकारबाट राजीनामा दिने र यिनीहरूमाथि अनुसन्धान गर्ने बाटो खोलिदिनु पर्यो। त्यो चाहिँ अन्तरिम सरकारले गर्छ अथवा चाहिँ तपाईँको उनीहरूले चाहिँ सरकारबाट बाहिर ल हामीमाथि पनि अनुसन्धान गर नि त तिमीहरूले भन्न बाटो खोलिदिनुपर्छ। त्यसको लागि चाहिँ अपिल गर्ने हो, नभए यो आन्दोलन अझ सशक्त हुन्छ। बरु सम्पूर्ण जनताहरूले चाहिँ साथ दिउँ। पहिला 19 दिन जसरी हामीले तडपिएर खाना नखाइकन हाम्रा कृषि उपजहरू रोडमा फ्यालेर दुधहरू बाटोमा ल्याएर खन्याएर जसरी चाहिँ हामीले विद्रोह गरेका थियौँ, यो पटक फेरि एक चान्स आएको छ। यो पटकको विद्रोहमा सबैले साथ दिउँ। राजनीतिक एजेन्डामा भोलि गोलमेज सम्मेलन होला, हरेक कुराहरू प्रस्ताव आउँछन्, हामी छलफल त्यो विषयमा गर्छौँ सर। राजा नै आए पनि अथवा चाहिँ गणतन्त्र भए पनि त फरक त केही भएको छैन। यहाँ राजाले जति भ्रष्टाचार गरेका थिए त्योभन्दा 3 गुणा बढी यी शासकहरूले भ्रष्टाचार गरेका छन्। यिनीहरूका छोरी नातिनी अनि तपाईँको चाहिँ ज्वाइँ भाइ भतिजाहरू सबै त्यहाँ शासकमा छन्। राष्ट्रपतिको हेर्नुभयो भने घर परिवारका चाहिँ नाता गोतादेखि गोरु बेचेका साना तनाउका वरिपरिका सबै ल्याएर चाहिँ राष्ट्रपतिले चाहिँ आफ्नो सल्लाहकारदेखि लिएर त्यो पद सृजना गरेर कम्तीमा 100-150 जना मान्छे थुपारेको छ। अनि तपाईँको पूर्व राष्ट्रपतिहरूको त्यस्तै छ। अब यिनीहरूलाई सबैलाई पालेर राख्न यो राज्य संयन्त्रले सक्दैन। यो सङ्घीयता लगायतका विविध मुद्दाहरू चाहिँ यी खारेज गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा जाने अथवा चाहिँ राजा राख्ने कि गणतन्त्रलाई चाहिँ व्यवस्थित गरेर जाने कि संवैधानिक राजतन्त्र राख्ने, यी सबै विषयमा पछि छलफल हुन्छ। तर अहिलेको समस्या भनेको यी तीनवटा टाउकाले जनतामाथि जुन दमन गरेका छन्, भ्रष्टाचारीहरूलाई जोगाएका छन्, माफियाहरू मिडियाका मालिकहरूलाई बचाएका छन्, तस्कर दलाल र यी माफिया खोरहरूलाई जसरी ठेकदारहरूलाई बचाएका छन्, यसको विरुद्धमा हामी उठ्ने हो। यिनीहरूले गरेका कुकृत्यको अन्त्य नभएसम्म अब पछाडि हट्नु हुँदैन। सिन अनसिन हाइड अब जसरी हुन्छ हामी पनि चाहिँ छौँ।
ल ल
यसलाई चाहिँ एउटा राजनीतिक रूपान्तरण, यो देशको जनताको भविष्य निर्धारण गर्ने आन्दोलनको रूपमा लिएका छौँ। यो सायदै यो शताब्दीको अन्तिम लडाइँ हुनेछ नेपालको लागि। सबैजनालाई चाहिँ ऐक्यबद्धता जनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सर। हस्, नमस्ते, धन्यवाद।
ल, धन्यवाद, नमस्ते तपाईँलाई पनि। दर्शकवृन्द, सुन्नुभयो, the डार्क फाइल अभियानले दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन जनायो। दुर्गा प्रसाईसँग केही विमतिहरू छन्, उनले उठाएका एजेन्डाहरूमध्ये केही विमति भन्नाले राजसंस्था पुनर्स्थापनाको सवालमा the डार्क फाइल अभियानले आफूलाई रिजर्भेसनमा राख्यो। तर दुर्गा प्रसाईले उठाएका भुइँ मान्छेका समस्याहरू सम्बोधन गर, समाधान गर भन्ने एजेन्डामा the डार्क फाइल अभियानले आफ्नो पनि समर्थन जनायो र ती एजेन्डाहरू आफ्नो पनि आन्दोलनका एजेन्डा हुने र प्रतिकारमा उत्रिने र कारबाहीका प्रक्रियाहरू हाम्रा पनि अगाडि बढ्छन्। अब हामीले विभिन्न निकायमा उजुरी गरेका छौँ, ती उजुरी गरिएका उजुरीहरू यदि कारबाहीको प्रक्रियामा अगाडि आउँदैनन् भने हामी ती जसका विरुद्धमा उजुरी गरिएका छन् उनीहरूका विरुद्धमा कारबाही अभियान हामी पनि अगाडि बढाउँछौँ भन्ने आशयको अभिव्यक्ति राजकुमार तिमिल्सिनाजीबाट आयो। मैले फेरि पनि श्री तीन महाराजहरू, अहिले गणतन्त्र भनेका हामी नै हौँ, हामी तीनजना बाहेक अरू कसैको लागि होइन गणतन्त्र भन्ने सोचको शैलीबाट उहाँहरूले शासन चलाइरहनु भएको छ र एउटा राजतन्त्र वंश परम्पराको विरोध गरेर गणतन्त्र ल्याइयो, राज संस्थालाई विघटित गरियो, तर यी तीन नेताहरूले वंश परम्पराको सुरुवात गरिरहनु भएको छ। दर्शकवृन्द, तपाईँहरूले हेर्नुहोस्, शेरबहादुर देउवाजीले आफ्नो पार्टीभित्र वंश परम्पराको सुरुवात गर्नुभएको छ कि छैन? राज्य सत्तामा पनि उहाँको वंश परम्परा देखिन्छ कि देखिन्न? केपी ओलीजीको त्यही देखिन्छ कि उहाँ त अझ छोराछोरी नभएको व्यक्ति हुनुहुन्छ, तर उहाँका आसेपासे जति पनि छन् ती पनि वंश परम्पराभित्रकै व्यक्तिहरू पर्छन्। त्यही किसिमबाट प्रचण्डजीको हेरौँ, प्रचण्डजीले पनि वंश परम्परालाई नै निरन्तरता दिनुभएको छ दर्शकवृन्द। त्यसकारण एउटा राजाको वंश परम्परा सिद्ध्याएर यी तीनजना टाउकेहरूले आफ्नो परिवारको शासनलाई नै गणतन्त्र भनेर जबरजस्ती जनताका बीचमा लदाउन खोज्नु भएको छ।
मैले बारम्बार यसको विषयमा चर्चा गर्दै आइरहेको छु, जुन कारणबाट यी श्री तीन महाराजहरूको वंश परम्पराको जबरजस्ती कार्यशैलीको कारणबाट जनता विस्फोटक बन्दै गइरहेका छन्। यही विस्फोटक परिस्थितिको अभिव्यक्ति हो। आवरणमा राज संस्था पुनर्स्थापनाको नारा लाग्यो त त्यो नाराले आधार एउटा के बनायो भने यिनीहरूलाई दमन गर्ने आधार चाहिँ बनाएको छ। राजावादीहरूलाई दमन गर्ने, प्रतिगमनलाई दमन गर्ने भन्ने आधार चाहिँ बनाएको छ। तर प्रतिगमनलाई मात्र होइन, सबभन्दा मुख्य कुरो मैले फेरि जोड दिएर भन्छु कि भुइँ मान्छेहरूका समस्या समाधान गर्नतर्फ यदि गणतन्त्र आवरणका यी तीनवटा टाउकाहरूले अलिकति मात्रै ध्यान पुर्याइदिएको भए, गलत काम नगरेका व्यक्तिहरूका विरुद्धमा जबरजस्ती मुद्दा लगाउने, बर्खास्त गर्ने, काममा अवरोध गर्ने काम नगरेको भए जनतामा यो खालको प्रतिरोधको भावना आउने थिएन, यो खालको विस्फोटक परिस्थिति विकास हुने थिएन। त्यसकारण सबैमै यी तीनवटा गणतन्त्र आवरणका टाउकाहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नु जरुरी छ र बुद्धिको बिर्को पनि समयमै खोल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।